आन्टी आउनु न, तपाईँको
हरे
होइन,
पनि लाज लाग्छ।
कृष्ण
तिमीहरू दुइटाको पहिला।
हरे हरे कृष्ण।
सबैजनालाई।
राम्ररी बस न माथि जा।
के छ माझी, हजुरको हालखबर सन्चै हुनुहुन्छ?
मेरो सब ठिक छ माताजी, हजुरको कस्तो छ?
ठिकै छ। कता गएर आउनुभयो नि अहिले?
म अहिले भर्खरै अफिस गइरहेको।
ए, इस्कोन कहिले जानुभएको थियो?
इस्कन चाहिँ म विकली जान्छु, स्याटरडे स्याटरडे जान्छु, अरू बेला चाहिँ मेरो अफिस हुन्छ। सो
तपाईँलाई यो पहिला इस्कोन जानुभन्दा अगाडिको जीवन र इस्कोन गइसकेको पछाडिको जीवनमा कस्तो अनुभूति पाउनुभयो फरकको?
इस्कन जानुभन्दा अगाडि चाहिँ अब सानो कुराहरू पनि हुन्छ नि, अब त्यो सानो सानो कुराहरू पनि गर्नलाई चाहिँ अब डिफिकल्टिज हुन्थ्यो, लाइफ कसरी चलाउने होला त जस्तो हुन्थ्यो होइन।
लौ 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 लौ। त्यसलाई यो भाइलाई देऊ त्यो।
अनि अब ए पछि फ्युचरमा के हुने होला, कसो हुने होला भनेर पुरै धेरै टेन्सनहरू धेरै हुन्थ्यो। अनि त्यसपछि अब अलि त्यो डेली लाइफको पनि त्यो ट्रमा छुट्टै भयो, त्यस्तो त्यस्तो हुन्थ्यो। तर अब यता इस्कनमा भक्तिमा आइकन चाहिँ अब लाइफ भनेको के हो, आफू को हो भनेर हरेक कुराहरू थाहा पाइयो। अनि त्यसपछि अब अब गाह्रोहरू पर्दा कसरी डिल गर्ने, अनि भक्ति लाइफ कसरी इन्जोय गर्ने, अब भक्ति मान्छेहरूले के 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 भन्छन् त्यस्तो च्यालेन्जेसहरूलाई कसरी फेस गर्ने, अनि त्यसपछि लाइफलाई अब सही तरिकाले एउटा म्यानुअल्ली कसरी बाँच्नु पर्दो रहेछ भन्ने बारेमा चाहिँ थाहा भयो।
तपाईँ जस्ता यङ जेनेरेसन अहिले कुलतको लतमा लागिरहेका छन् होइन, तिनीहरूलाई तपाईँ पनि यङ भएको हुनाले, युथ भएको हुनाले तपाईँले उनीहरूलाई भक्तिमा लाग्नको लागि के प्रेरणा दिन चाहनुहुन्छ?
एकदम हजुर। मान्छेहरू अब यस्तो हुन्छ, अब हाम्रो उमेरको भन्नाले हाम्रो उमेर यो टिनेजदेखि माथि भनौँ न, यो अडल्टेसन एजहरूलाई चाहिँ अब जे भए पनि जसरी भए पनि आफूलाई कसरी रमाइलो गरौँ भन्ने प्रति चाहिँ बढी आसक्ति हुन्छ नि त।
हजुर, हुन्छ, हजुर,
अनि अब त्यो कसरी गर्न सकिन्छ त भनेर भन्दै गर्दाखेरि चाहिँ अब हामीलाई अब क्लबिङहरू जान मन लाग्ने, अब यस्तो यस्तो भनेको यही एज हो नि त, रमाइलो गर्न मन लाग्ने, घुम्न मन लाग्ने, डेटिङ जान मन लाग्ने, अनि यस्तो यस्तो सबै एज भनेको यही हो नि त।
हजुर, हो,
त्यही भएर अनि यो रमाइलो भनेको चाहिँ अब यो सबै यो दुखालय भन्छ यसलाई, अब यो वर्ल्डलाई चाहिँ यो दुखालयमा चाहिँ अब त्यो सबै गर्दै गर्दाखेरि त धेरै त्यो अपराधहरू पनि लिनुपर्ने, त्यो जति हामीले इन्जोयमेन्ट पछि लाग्यौँ त्यसको त्यो एक्सनको रियाक्सन पनि त्यस्तै हुन्छ भन्ने हुन्छ नि त।
हजुर,
अनि त्यही भएर अब त्यसलाई चाहिँ सही तरिकाले हामीले इन्जोयमेन्ट हामीलाई चाहिन्छ हो, त्यो म मान्छु होइन, तर सही तरिकाले चाहिँ कसरी इन्जोय गर्ने भन्दाखेरि चाहिँ हामीले भक्तिमा आएर चाहिँ अब त्यही हरेक कुराहरू अब त्यो हामी अब क्लबिङ जान्छौँ भनेपछि अब क्लबिङको साटो कीर्तन गयो भने पनि क्लबिङमा जति रमाइलो हुन्छ त्यसको हजार गुणा बढी रमाइलो कीर्तनमा हुन्छ होइन।
हजुर।
त्यो एउटा भयो। अनि त्यसपछि
अर्कै आनन्द,
त्यसको
छुट्टै आनन्द आउने।
मतलब लत नै हो यो पनि भन्न चाहनुहुन्छ?
हुन्छ ल त्यही भन्दा हुन्छ, अब हजुरले ड्रग्स खानुहोस्, यो खानुहोस्, त्यो खानुहोस्, त्यसपछि पनि तपाईँलाई चित्त बुझेन भने भक्तिमा आउनुहोस् भनेर भनिन्छ होइन। भक्तिमा
अहिलेको नयाँ नयाँ जेनेरेसनलाई जाँड रक्सी कुलतबाट छोड्नुहोस्, भक्तिमा आउनुहोस्,
हजुर भक्तिको लत लगाउनुहोस्, तपाईँको लाइफ नै चेन्ज हुन्छ, एकदमै राम्रो हुन्छ।
तपाईँको लाइफ चेन्ज हुन्छ, अर्को जन्म पनि सुदृढीकरण हुन्छ भनेर सल्लाह दिन।
हो हजुर, शुद्धिकरण हुन्छ एकदमै। म चाहिँ त्यही नै सल्लाह दिन्छु।
ल, thank you माताजी, हरे कृष्ण।
हस्, हरे कृष्ण।